ल यही एक दुई शब्द।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र अब आज बिहान बिहानै भ्लगको स्टार्ट हुँदैछ। बिहानै लगभग 2 बजीतिरबाट स्टार्ट हुँदैछ, किनभने हामीले जन्ती एकदमै धेरै टाढा जानुपर्ने हुन्छ। त्यही भएर बिहान बिहानै उठेर ठ्याक्क रेडी सेडी भएर अब लाग्नुपर्ने हुन्छ। यहाँ हेर्नु न पार्टनर अघि
खै देखा त।
के
नमस्कार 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 नमस्कार। जुनसुकै थिएटर जुनसुकै विश्वको कुना काप्चाबाट हेरिरहनुभएका मेरा प्यारा साथीहरूलाई बिहानको सुरुवातसँगै गुड मर्निङ भन्न चाहन्छु।
आफ्नै घर करिब सवारी वरपर छरिएको सानो अदुवाको टुक्रोबाट मेरो बिहानको सुरुवात हुँदैछ। तपाईँहरूको कहाँबाट हुँदैछ? जसरी भए पनि तपाईँहरूको पनि शुभ होस् भन्न चाहन्छु। हुन्छ, मेरो सेन्डो पनि देखिरहेको छ। अब एकछिनमा लुगा लाएर भेटौँ है त। अब सबै लुगा लाउने भइसकेको छ, मैले पनि लुगा लाउनै पर्ने हुन्छ। आफ्नै घर वरपरबाट भनिएको लुगाबाट चाहिँ मैले बिहानको सुरुवात गरेँ। हजुरहरूको सुरुवात कस्तो भयो? सो लुगा लाएर भेट्नु, हामी भेट्छौँ। जय बाबा। सो फाइनल्ली यतिखेर चाहिँ ठ्याक्लार च्याटला प्याटला र कोट पेन्ट लगाइया खुकुरी भिरिया। अनि यहाँ हुनुहुन्छ हाम्रो बेहुला दाजु, मस्तसँगले खाँदै अब खाएर चाहिँ लुगा लाएर चाहिँ यहाँबाट ठ्याक्कसँगले निक्लिनु पर्ने हुन्छ भन्ने कुरो आउँछ। बाहिर हेर्नुहुन्छ भने हेर्नु न कस्तो यस्तो अँधेरो छ नि बाहिर, पुरै अँधेरो छ। यहाँ हुन्छ हाम्रो भान्जा ठ्याक लाएर कुट लाएर ट्याक लाएर प्याटो लाएर ठ्याक लाएर यहाँ भन्छ यस्तो बस्दा कस्तो देखिन्छ त। ओए किसिमै त देखियो त। अनि तपाईँ नि आइज आइज यता तल। ओहो ल एकदम किसिमै त देखियो त नि। सफलको खुकुरी उयो टोपीमा रहेछ, हाम्रो कोटमा छ।
मेरो कोटमा थियो नि दुईटा खुकुरी थियो, एउटा बाबालाई।
पार्टनरले कोट ए उयो पनि लगाइदिएको।
मङ्गलं भगवान् विष्णु मङ्गलं
टाउको हुन्छ है माथि।
सो फाइनल्ली हामी चाहिँ जन्तीतिर लागिसकेको छौँ। पार्टनर र म यहाँ छौँ।
त्यहाँ माथि एउटा ब्याग छ नि, हेर्नु।
यता पछाडि एकदम मान्छे, यता बेहुला यता, बेहुलाको दिदी यता, बेहुलाको भाइहरू यता, बेहुलाको दाजु यता।
उतापट्टि छ क्या, ठुलो छ। छैन।
भइदियो, भइदियो, भइदियो।
डेलको ब्याग छ।
ल अब चाहिँ हामी लाग्यौँ है त साथीहरू।
खोइ हाम्रो रमेश दाई।
टक्कसँगले हामी चाहिँ अहिले यहाँनिर इटहरीबाट अलिकति कटेर हाम्रो गाडी यहाँ छ। कस्तो छ मित्र एउटा यात्रा? राम्रो छ? हेलो, के त शिवजी, यात्रा कस्तो छ?
ओ दादा एकदम बेस्ट, क्यामेरा चक्की क्वालिटी
क्यामेरा राम्रो छ नि होइन? ओ
एकदम खतरा
यात्रा खतरा छ, यात्रा खतरा छ, पुरा कटकटी खाइसक्यो।
कस्तो छ यात्रा? राम्रो छ यात्रा। अब आइपुग्न आँट्यो।
अब आइपुग्नु
आइहाल्छु ल। दोकान ठिक छ।
अरू चाहिँ के छ कुराहरू? ल
आइहाल्छ दोकान।
क्यामेरा घुमाएर आउँछ होला। कस्तो छ स्थिति?
एकदम गजब गजब छ।
गजब छ होइन त? राम्रो छ।
के छ बेहुलाको?
बेहुला खबर एकदम ठिक छ, सुपर फ्रेस। ल ल भाइ, हामी चाहिँ अहिले त्यहाँनिर सानो भेटघाट गरेर आइसकेको छौँ। हाम्रो गाडी चाहिँ यहाँ छ पारुहाङ, एकदम नयाँ गाडी छ हाम्रो होइन, चकचकाचक छ हाम्रो गाडी। बाहिर आउने, बाहिर आउने।
अहिले भर्खर चाहिँ हामी जन्ती आउने क्रममा कोसी कटेर अलिक ओह्रालोसम्म आइसकेको छौँ। अब हाम्रो डेस्टिनेसनतिर पुग्न पुग्न आँटेको छौँ। यस्तो छ माहौल चाहिँ यहाँको ट्याक्कसँगले। र यहाँ बेहुला।
यही एक दुई शब्द होइन लभली लुक्स आएको छ, लभली लुक्स, लभली लुक्स। किसिमै छ त, किसिमै देखिया छ त, किसिमै। अब चाहिँ हाम्रो यहाँनिर डेकोरेसन हुँदैछ बिहान, ट्याक्कै यहाँनिर यसरी लागिरहेछ, फुलसुल लाग्दैछ। उताबाट आउँदाखेरि डेकोरेसन गर्नुपर्ने हो खासमा, तर बाटो यस्तो एसियन हाइवेले गर्दा धुलै धुलो छ।
यस्तै छ है साथीहरू। अब के अरे रमेश सरले अलिक टाढा टाढा जन्ती लानुभयो होइन, यस्तो राति 2 बजी उठेर चाहिँ तयारी भएको कस्तो भएको थियो।
टाढा भनेपछि कति टाढा होला?
अहिले भर्खर अब आधी बाटो आइयो होइन, अब अझ आधी बाटो छ, अनि के गर्ने, यस्तै छ।
आधी बाटो। अनि भर्खर डेकोरेसन पनि भर्खर सुरु हुँदैछ। एसियन हाइवेले गर्दाखेरि बाटो बनिँदैछ नि त, त्यही भएर धुलै धुलो लाग्छ। ट्याक्कसँगले भर्खर चाहिँ हाम्रो डेकोरेसन हुँदैछ। सानो यहाँ छ, यस्तो छ मस्त जन्तीहरू ट्याक्कसँगले। हाम्रो गाडीमा पनि एउटा भइहाल्यो। यो हाम्रो अर्को गाडी, त्यसपछि अर्को गाडी, त्यसपछि अगाडि पनि छ अर्को गाडी। तर त गाडी नै गाडी छ त नि, गाडी नै गाडी। आम्मामा।
यताभन्दा त्यतै कालो देख्छु त।
हौ किसिमै देखियो त, हौ किसिमै देखियो।
जाडोले हालत
ए केही छैन, ठिक्क छ, यस्तै छ त। अब बे खाइयो त दाजुको यो पालि। अनि
अब चाहिँ हामी यहाँनिर ठ्याक्क बेहुली घर आइसकेका छौँ होइन।
गुच्चा
यहाँनिर हाम्रो फुलको गुच्छा पनि रहेको छ, दाजुलाई हामीले दिनुपर्ने हुन्छ। अगाडि छिर्छौँ हामी। पछाडि पुरै जन्ती हुनुहुन्छ हाम्रो, यतापट्टि पनि जन्ती, यतापट्टि पनि जन्ती,
जन्तीको हातमा लखन्ती।
लखन्ती। यता हाम्रो सानै बहिनी दाजुको छोरी से। म तपाईँलाई एकपल्ट बेहुलाको दर्शन गराउन चाहन्छु।
भाइ भयो अरे।
खोइ दाजु,
म यसलाई दिन्छु।
नाना के छ? केही छ? केही छैन? बे हो नि तपाईँको आज, थाहा छ नि।
भाउजूको घरमा आइसकेँ। उता देखाउन भाउजूको घर चाहिँ ट्याक्कै देखिन्छ क्या
अरू के छ तपाईँलाई भन्नु?
उता के छ भने नि, यता म भन्छु नि, यता अब बाँकी कुरा यता चाहिँ
सिधा।
ल भन्नु।
के छ भने अब भान्जा खुसी हुनुहुन्छ, पालो मेरो आयो भनेर
ल उत्तरदायी हो नि तपाईँ, अब साँच्ची भनेको।
मेरो पालो चाहिँ आएको हो कि, पालो चाहिँ आयो, तर 2 वर्ष पछाडि मात्रै भनेको दादाले।
चट्टी दिइसकेको छ। अब चट्टी
सोधौँ त त्यहाँ गएर।
त्यस्तो कुरो हुँदैन। अब दाजुको कुरो सुन्ने होइन, भाउजूको कुरो सुन्ने।
दाजुले आफूले भइसकेपछि त्यसो भन्छन् नि त, आफूले विचार गर्नु पर्यो त।
भाउजूको कुरो सुन्नु पऱ्यो नि त, भाउजू खोज्नु पऱ्यो नि त। अब केही भन्दिनँ,
म देखाउँछु, भिडियो पठाउँछु यहाँबाट, थाहा छ मलाई पनि।
होइन, कतिवटा खोज्नु अब भन्ने कुरो आयो नि त यसमा। तब कतिवटा खोज्नु।
पारै पनि नलाग्ने रहेछ त मामासँग त।
सो फाइनल्ली यतिखेर चाहिँ अब हामीले यहाँ निक्लिने बेला भइसकेको हुन्छ। फाइनल मोमेन्ट,
भाइ बाजा बन्द
फाइनल मोमेन्टलाई यसरी क्याप्चर गर्नुपर्ने हुन्छ हामीले ट्याक्कसँगले।
ए अच्छा
यहाँ सर
भाइ, हामीलाई पनि देखाउँ, हामी उभिएका छौँ दिउँसोभरि
हामी दुईजना यहाँ छौँ, हामी चारजना यहाँ छौँ।
हामी यहाँ छौँ होइन। दिल्ली भाइसँग साह्रै मजा लाग्यो, एकछिन चाहिँ भाइ सुत्नुभयो, तर नाच्नु साह्रै राम्रो नाच्नु हुँदो रहेछ।
दिल्ली भाइ हो नि त, दिल्ली भाइ।
अब ए भाइ बेगा त खल्लो हुन्छ जहाँ पनि हौ। हाम्रो भाइलाई छोरालाई सिकाउने भने भाइ टिचर भइसक्नु भयो।
पनि हानिदिन्छ लाग्यो अलिअलि।
सो फाइनल्ली अब चाहिँ हामी निक्लिसकेको छौँ।
हामी लाग्यो।
बेसके हुन्छ
ओ सोल्टी, खोइ सोल्टी
यत्रो नाचेको यार सोल्टी
सोल्टी नै अब
यत्रो नाचेको अनि हारेछौ त तिमी त, लिएर जाने भनेको होइन जितेर।
होइन, घरमा बास दिँदैनन् भन्ने डर मात्रै हो, अरू त सब ठिकै छ।
मेरो भाइ खोइ खोइ खोइ
ल यहाँ मैले अघि भइसकेको छ कि यहाँ। ल ल अब चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। मोबाइलमा एकदम चार्ज पनि सकिसकेको छ। अब चाहिँ हामी सिधै घरमा पुगेर भेट्छौँ है त।
कसलाई भेट्ने घरमा?